यो के हो छोरी? वाचिपा। Hello everyone, good morning. आज चाहिँ हाम्रो पिकनिक छ अनि पिकनिकको लागि म चाहिँ तयार भएर निस्केर राख्छु नै। म धेरै छ अनि अरू मान्छेहरू निस्किसकेको छु। एकदमै हाम्रो एकदम ग्रान्ड पिकनिक। सो म चाहिँ लागेँ, वेटिङ फर the bus. हिँड्नु आँटेको, सबैजना रेडी, गाडी पर्खिरहेको। आइपुग्यो सेलिन, सेलिन आइपुग्यो। अब झर्ने ल। किन यताबाट अब चाहिँ हिँड्दै जानुपर्छ। Breakfast time, breakfast time.
हामी चाहिँ स्पोटमा आइसकेको छौँ अनि अहिले चाहिँ हाम्रो ब्रेकफास्ट भइरहेको छ। ब्रेकफास्टमा चाहिँ हाम्रो ब्रेड, जाम अनि त्यस पछाडि बटर छ अनि मिल्क टी, ब्ल्याक टी दुइटै।
चिया अलिकति खानु पर्यो जाडोमा। उभि उभि भिडियो गरिदिन्छु। मान्छेहरूको।
काम गर्ने मान्छेले भने खाइँदैन भने त्यो त पाउँदा हुने हो नि त।
मैले चाहिँ अहिले ब्ल्याक टी लिएर आएको छु अनि यो ब्रेडसँग खाँदैछु।
पिकनिकको लागि बोका बोका भर्खर आउँदैछ।
ब्रेकफास्ट गरिसकेर हामी चाहिँ डाँडातिर छौँ अहिले।
यस्तो दामी हिमाल देख्ने ठाउँमा चाहिँ पिकनिकले ट्याक्क छेकिँदैछ। ट्याक्क हिमालको भ्यू हेर्ने ठाउँमा चाहिँ पिकनिक रोजिहालेछ मान्छेले। अनि यस्तो दामी ठाउँमा चाहिँ अब यसरी खिचेर चित्त बुझाउनु पर्यो। यस्तो राम्रो, यसले ट्याक्क यो साउन्ड सिस्टमले छेकिदियो। आम्मामा, यस्तो दामी हिमाल चाहिँ। अझै मेन भनेको चाहिँ यो पिकनिक स्पट चाहिँ दामी हो दामी, तर हावा चाहिँ खतरा चल्दो रहेछ, चिसो। फाइनली मैले त्यो पिकनिक स्पोटलाई छोडेर यता रहेछ भनेर पत्ता लगाएँ अनि आएको। सो यहाँ चाहिँ यस्तो दामी भ्यू।
बाई the way, यो ठाउँको नाम चाहिँ जहर सिंह पौवा, मैले अघि भन्न बिर्सेछु। एकदमै राम्रो ठाउँ छ।
हामी चाहिँ आज यहाँ हिमालको फेदमा पिकनिक खान जस्तै फिल भइरहेछ। यो कुन हिमाल हो त्यो चाहिँ थाहा छैन, अहिले भरे पत्ता लगाउँछु म। यस्तो राम्रो छ है। सेलो, खै नाचेको तिमी? ननाच्ने? पकौडा त पकौडा। यो चाहिँ तिते तिते बनाउने लोकल कुखुराको तिते। यता सेलिन, यता बाबा। मटन फिस। त्यो त गोट चाहिँ ट्राउट फिस, यो चाहिँ फिस फ्राई, ट्राउट माछा। यो चाहिँ फिस फ्राई गर्दै गरेको ट्राउट माछा। वाचिपा।
अब चाहिँ हाम्रो स्न्याक्स खाने टाइम हुन लाग्यो। यहाँ चाहिँ हाम्रो लोकल कुखुराको तिते बन्दैछ अनि यो चाहिँ हाम्रो स्न्याक्स पछि खानेकुरा हो।
यो हामी खाँदैछौँ स्न्याक्समा ट्राउट माछा फ्राई। कस्तो छ दिदी?
डाँडा मात्रै यहाँ।
मिठो छ? अब ट्राउट माछा
मैले होइन हौ।
त्यसरी खानु।
माछा।
यो हो नि काइल त ट्राउट माछा।
यो चाहिँ हाम्रो वाचिपा। यो के हो छोरी? वाचिपा। वाचिपाको टर्न बस्नु खै तपाईँको कुचिपा। वाचिपा कि कुचिपा?
कुमार याख्खा उहाँको नाम चाहिँ, तर उहाँलाई टिप्ने भनेको
हाम्रो चाहिँ स्न्याक्स पछि अब यहाँ एउटा गेम खेलिँदैछ। गेमको नाम चाहिँ के हो मलाई अहिलेसम्म थाहा छैन।
राई बिहा गर्नुभएको छ है। अरू हाँस्नु ताली बजाउनुको लागि तयार हुनुहोला। उहाँको चाहिँ बाघ, लु हेर्नुहोस् त, नेपालको ज्वाइँ पाउनु पनि बाघै पाउनुभयो। ताली आज स्वागत गरौँ होला। वनभोज कार्यक्रमलाई राम्रो र उत्कृष्ट बनाइदिनु हुने आशा पनि मैले राखेको छु। र उहाँको मैले पढेँ, भालेका उहाँको पढेको छ, भालेकै आवाज। लु हेर्नुहोस् त फेरि। ल फेरि दोस्रो सानो उमेरको श्रेन के श्रेन जङ पनि अरे अनि मल्ल पनि अरे। ल उहाँले टिप्नुहुँदैछ, अब उहाँको हेरौँ। उहाँकोमा चाहिँ अब हामी त राई हो क्या, जनजाति जहिले पनि माथि बस्ने। उहाँको कति सजिलो परेछ त, मातेर कस्तो हुन्छ मातेको मान्छे भनेर उहाँले देखाउनु हुँदैछ। यहाँहरूले हेरिदिनु होला। अग्लो माथि पनि उफ्रिँदाखेरि त आकाश छुने भयो। आकाशलाई हामीले बचाउनुको लागि सबैले हात यसो गरिदिनु होला। उफ्रिने र आकाश छुने होइन, 10 चोटि हो नि। ल हेर्नुहोस् त, अब दुःख नपरेको दिन हो यो, र रुने होइन हाँस्ने दिन हो हामीलाई। त्यसले गर्दाखेरि उहाँको के पर्यो होला भनेर अनुमान लाउन सक्नुहुन्छ है। ल भन्नु होला, के पर्यो होला? उहाँको चाहिँ रुनै परेछ। भन्नुहोस्, म उहाँलाई माइक हस्तान्तर गर्दछु। अब दुःखमा कसरी रुनुपर्छ भनेर उहाँले चाहिँ बुझाउनु हुँदैछ। धन्यवाद। उहाँले भन्दै प्राइजको नजिक नजिक पुग्नु हुँदैछ जस्तो बुझ्दैछु। उहाँको नम्बर कति छौँ भनेर उहाँहरू धेरैजना तयारी भइराख्नु भएको छ। ल उहाँ विजय राईले ल यहाँको अब के गर्ने भनेर लेखेको छ, उहाँले देखाउनु हुनेछ है। ल हेर्नुहोस् है, अब हामी नमस्ते गर्नु नै नजाने रहेछौँ अहिलेसम्म है। त्यसले गर्दाखेरि हामी नमस्ते, अब राईले सेवा, अब लिम्बूले के के भन्छन् त्यो उहाँले नै भन्नुहुनेछ, मैले उहाँलाई दिएँ।